आज चाहिँ हामी जाँदैछौँ तनहुँ, घिरिङ, दुङकोट हुँदै काठेकोट जाँदैछौँ। आज चाहिँ हाम्रो बजैको चौरासी पूजा छ। सो डाइटिङ गर्ने चक्करमा यहाँ अलिअलि हड्डी देखेको छ, ग्यास्ट्रिक भएर हैरान छ। चाहिँ यहाँ यस्तो राम्रो भव्य तरिकाले तयारी भइरहेछ। यहाँ चाहिँ मेरो भाइ खान नपाएर सुकै भइरहेछ। यसै खाऊ, यसै। कालो माछा सेतो खिर्का। गुले ह? मिठो? यिनीहरूले कानो झ्यामै रातै टिका बु हान्ने। हेलो गाइस, नमस्ते, welcome back to my channel and another video. म सन्चै छु, होप हजुर पनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर। अहिले चाहिँ 9 बज्ने लागेको छ। म चाहिँ घरबाट ठ्याक्कै 8 बजीतिर हिँडेको थिएँ। म चाहिँ अहिले यहाँ खैरेन्टार आइसकेँ। आज चाहिँ हामी जाँदैछौँ तनहुँ, घिरिङ, दुङकोट हुँदै काठेकोट जाँदैछौँ। आज चाहिँ हाम्रो बजैको चौरासी पूजा छ। सो निम्तो बोलाउनु भएको छ। सो हामी निम्तो आउने अनि हामी नजाने त कुरै हुन्न। त्यही माथि ठ्याक्क हाम्रो हिजोबाट चाहिँ एन्जलहरूको इक्जाम सकियो नि त। सो अब हामी चाहिँ फ्री नै फ्री, डुल्ने, खाने, बस्ने, उठ्ने, सुत्ने। सो अहिले चाहिँ म चाहिँ यहाँ खैरेन्टार आएको छु। घर चाहिँ केही खानु भ्याएन। मलाई चाहिँ अहिले अलि हालसालै डाइटिङको चक्करमा अलिअलि ग्यास्ट्रिक भएको छ। सो त्यही भएर रातभरि पेट पोलेर यस्तो नि हुन्छ र साथीहरू, my God, कसम छटपटिँदै बसेँ। अनि जस दबाई सबाई लिएर अहिले चाहिँ सन्चो भएको छ। सो त्यही भएर म अब टक्क ग्यास्ट्रिकको दबाई खाएर पाँचवटा अन्डा खाएर जाँदैछु भन्ने क्या। म चाहिँ यो चाहिँ म र भाइ भएर सेयर गरेर खान्छौँ। जस पेटलाई चाहिँ अलिक खाली राख्न भएको छैन हालसालै चाहिँ। अनि प्लस यहाँ मेरो बाबाले भात पनि भुटिदिनु भएको छ। सो त्यो खाएर हामी चाहिँ लाग्छौँ काठेकोट। अब त्यो चाहिँ भिमात हुँदै, घिरिङ हुँदै, देउराली, दोङकोट हुँदै हामी चाहिँ जानुपर्ने हुन्छ। यात्रा चाहिँ एकदम टाढा छ। बाबा, कति घन्टा लाग्छ? 2 घन्टा चाहिँ ढुक्कै लाग्छ अरे। सो त्यही अनुसारले अब हामी चाहिँ 9, 9:30मा हिँड्यो भने 10, 9:30, 9:30, 10:30, 11, 11:30तिर या ढिलो भयो भने 12 बजीसम्म चाहिँ पुग्छौँ। अनि त्यहाँबाट जे होस् 12, 1, 2, 3, 3 बजेतिर चाहिँ निस्किनु पर्ला भन्ने सोचले चाहिँ हामी हिँड्दैछौँ। सो गाइज, अब म चाहिँ यहाँ ब्रेकफास्ट लिन्छु अनि जान्छु। मेरो हालत चाहिँ यहाँ यस्तो छ भने, मेरो यहाँ माथि कुर्ता छ भने यहाँ चाहिँ यस्तो प्यान्ट छ। मैले चाहिँ यो मुनि पनि यो कुर्ताको तलको लगाएको छु। म कम बाटो छु साथीहरू, अनि टक्क बाटोमा गएर चौतारी सौतारीमा प्याट्ट फुकालेर हिरोइन भएर गए नि हुन्छ। सो अब चाहिँ म खाजा खान्छु। अहिले बाटोतिर कुनै होइन नौलो कुराहरू या बाटो चाहिँ धुलो छ होला मेबी, मैले चाहिँ त्यही भएर माथि ज्याकेट लाएर आएको थिएँ। सो म भर्खर यहाँ आएर फुकालेर एकछिन रेस्ट गर्ने, अनि भाइ पनि निस्किँदैछ। अनि अब आज चाहिँ भाइ र म जाने हो। हाम्रो यहाँ खानेकुरा चाहिँ सुरु भयो। यहाँ यत्रो अन्डा प्लस यहाँ छ मेरो भाइ। Hello. Welcome, welcome to your sister vlog.
धन्यवाद।
त्यो नबजा कि कपिराइट लाग्छ हौ मेरो भ्लगमा। त चाहिँ यो त कति वर्ष त काठमाडौँ भन्दै त सबैलाई। कति करोड कमाएर आइस भन्दै? 50 करोड कमाइस् होला है। 50 करोड जति कमाएको, मलाई 5-10 करोड राख्न दिएको थियो, त्यो पनि मागेर हैरान गर्छ यार यसले। नबजान यार, कपिराइट लगाइदिनु भयो यसले मेरो दिदीको भ्लगलाई कपिराइट लगाएर हैरान। अब हामी चाहिँ टक्क नास्ता खाने अनि त्यहाँबाट चल्दिने काठगढतिर, बाटो खत्तम। यही हो त घर किनेको स्पोर्टी टाइपको। कति पऱ्यो त?
8 करोड।
ए 8 करोड भनेपछि बुझ्नु साथीहरू कति करोड कति पऱ्यो। त्यति साह्रो 80 रुपियाँ भन्दा फेरि 800 त पऱ्यो भन्नु। ल अब हामी चाहिँ यहाँ सट्ट लगाएर खाने अनि चल्दिने हो, ढिलो नगरिकन। खान अलिअलि मलाई मात्रै धेरै हुन्छ। बाबाले कस्तो मजाले खराङ खराङ पार्नु भएको। डाइटिङ गर्ने चक्करमा यहाँ अलिअलि हड्डी देखेको छ, ग्यास्ट्रिक भएर हैरान छ। अहिले झन् भातै खान्न, तँलाई पेटहरू पोल्दैन। हामी त बुढी भएर हो क्या, साँच्चीकै हो साथीहरू। म त हिजो पेट पोलेर म त घोप्टो भएर सुतेर आधी निन्द्रामा धरि थाहा पाएको थिएँ। गराइ गराइ यस्तो लाउने कि रानीलाई, तर ठिक छ। भात चाहिँ अलि नखान पर्ने, तर बाबाले यहाँ ग्यास्ट्रिक भयो भने त भात भुटिदिन्छु, भात खाएर जानु। मैले हिजो पनि अलि आफ्नो शरीरलाई माया गर्ने चलनै छैन साथीहरू, साह्रै भयो भनेर हिजो त भात खाएर सुतेको म त। 3 दिन जस्तो लगातारै भयो क्या मलाई पेट पोलेको। सो अब चाहिँ पेट ठुलो ठुलो बनाएर लिएर हिँड्छु म। म साथीहरू अहिले भेट्नु धेरै भयो भ्लग, अनि बाटोतिर यसो नत्र भने काठीकोटतिर भेटौँला। Bye bye. ठुलो मम्मीले चाहिँ पुरै भोक लाग्यो भनेर हामीलाई खाना लिएर आएर लास्ट खानै पाकेन अरे है यो प्रभु। पुरा यहाँ बाजा बजाएको हेरेर बस्यौँ हामीले चाहिँ, खाना चाहिँ अहिले बनेको छैन अरे। यहाँ हामी चाहिँ खानाको लागि यहाँ कुरेर बस्यौँ, कतिखेर खाना पाक्छ अनि खाने भनेर। उता चाहिँ पुरै पूजाहरू चलिरहेछ, सो त्यही भएर अहिले त्यसको चाहिँ म क्लिप लिन्छु। अहिले चाहिँ यहाँ ठुलो मम्मीले खाना खाना लिएर आएको, तर खानासाना पाकेन, अब एकछिनमा पाक्छ होला। ऊ ए प्रभु नाच्दिउँ कि क्या हो होला मनमा। भेना रमाइलो भएको बाजा सुन्न, तर ग्यास्ट्रिक भएको भएर होला पेटै ढ्वाङ ढ्वाङ गरेर झन्। हाम्रो चाहिँ यता पुरै यतातिर पुरै भतेर यहाँनिर, तर अहिले एकछिनमा भेट्छु म। तल चाहिँ घरमा सबै ठुलो मम्मीहरूदेखि लिएर बाजे बजै आफ्नो चिन्नेहरू सबै बस्नुभएको छ। सो अहिले भेटौँला त्यता घरतिर जाँदा। Just waiting. हाम्रो चाहिँ यहाँ यस्तो राम्रो भव्य तरिकाले तयारी भइरहेछ। यहाँ चाहिँ मेरो भाइ खान नपाएर सुकै भइरहेछ। भोक लाग्छ? अलि अलि गोरो हो कि हो जस्तो भएर हास। हेलो भाउजू, के के जेरी एउटा मात्रै खान्छु म त। हुन्छ, एउटा जेरी एउटा पुरी हालिदिनुहुन्छ कि?
मुकेल नुक्याले
नुक्याले
यसो पाएको।
खिर पाकेको छैन भन्थ्यो त। एउटा जेरी एउटा पुरी ल्याइदिनु कि?
एउटा पुरीले के हो गाउँ र?
त्यो त 5वटा खानु त ग्यास्ट्रिक हुन्छ चिल्लो। यहाँ चाहिँ पुरा तयारी गर्दैछ। यहाँ हाम्रो खिर पनि पाक्दैछ, के हुन्न अरे? हो त्यहाँ हाम्रो आँटा गुन्दैछ, जेरी पुरी ल्याइदिन्छ अरे भाउजूले। सट्ट लाने खाने बस्ने। तर कस्तो राम्रो बनायो यार यहाँ। तर यहाँ फराकिलो छ नि ठाउँ पनि। यहाँ बाजेहरू बस्नुभएको, यति राम्रो टेन्ट छ। त्यो ठुलो मम्मीलाई बिचरा भोक लाग्यो, तर खानेकुरै पाकेको छैन नि त। हजुर के खिर खानुहुन्न त?
खान्न।
किन?
पानी खाना खाना हैरान हुन्छ त्यो खाना।
केही नि हुन्न, के हुन्छ त्यहाँ दुध र भात हो त। यस्तो मजाले आयो आयो आयो।
यार एक ठाउँमा हाल्दै नि हुन्छ के। यहाँ भाउजूले सर्भ गरिदिँदै, thank you. जेरी दुइटा मात्रै हालिदिनु के। ए यसलाई र मलाई एक ठाउँमा हाल्दै नि हुन्छ के,
हुन्न, यो अलग ल्याइदियो अब।
केही पनि हुन्न के।
आलु पाउनु जाने कि
अहिले हामी खिर खानै छ के हो नि त सामान।
हामी
यसरी खाने हो क्या चोरे त, म सिकाइदिन्छु तँलाई।
पकाउनुमा के
यस्तो गरेर।
गुल्ले नगुल्ने मिलाएको।
तर यहाँ जस्तो जौ हालेर रहेछ, मलाई जौ मन पर्दैन। यसै खाऊ यसै।
खान्छ खान काँक्रो।
मेरो खानुको लाजहरू यही हो क्या, मेरो खानुको लाजहरू यही हो।
हजुर, मम्मीलाई कस्तो भएको छ कि?
ठिक छ आजभोलि त। हजुर
ठिक छ। बाबा पनि घरै हुनुहुन्छ?
हजुर,
अलिक खानुहुन्छ को हो?
भेटघाट नभएको धेरै भयो नि त। अनि मेरो नानीहरूको हिजो छुट्टी सक्यो, इक्जाम सक्यो, त्यही भएर आएको क्या।
धेरै भयो कि?
यसरी खानु मम्मी, यसरी साथी बनाएर।
ए साथी बनाएर
यस्तो गर्नु,
खाने।
यसरी यसरी। म धेरै नहाल्दिनँ।
दिएको मात्रै हो कि? एकै ठाउँ खाने हो?
अँ हुन्छ, यहाँ ए हाल्दिनँ यस्तो भाग, आफ्नो आफ्नो भाग यहाँ।
उसले खान भयो, उसले खान्छ, म हालिदिन्छु अब।
त्यही त आफ्नो आफ्नो भाग यहाँ छुट्याएर हालिदिनु भनेको। ओ मिठो अचार मिठो है ठुलो मम्मी।
अचार मिठो रहेछ।
मेरो मम्मीको माइली दिदी। हामी चाहिँ हातै नधोएर खायो होला।
नानीहरू कत्रो कत्रो भएको छ के? कति कति पढेछ?
एउटा भर्खर स्कुल गयो, एउटा भर्खर स्कुल गयो सानो, एउटा 3 वर्षको, एउटा 7 वर्षको, एउटा अब चाहिँ 2मा जान्छ ठुलो नानी।
मैले खानु नानी किन यसलाई दिए हुन्छ
खान्न रे के नि,
होइन,
हाल्दिनँ, आधा हाल्दिनँ, मलाई धेरै नहाल्दिनँ।
चिसो छैन कि नानी? अब फ्रिजै छैन, धेरै हालेर राख्नु। आधा मात्रै।
गिर गई।
पानी खानु ऊ भयो, तरकारी खानु है त्यो अर्को।
अहिले भेट्छु ल, अर्को खानेकुरा आएपछि। हाम्रो मिठो मिठो यामी यामी खिर आयो। कालो मान्छे सेतो खिर खा गुले ह मिठो कसम यार। बल्ल मान्छेहरू जम्मा भयो अब बल्ल। यो तरकारी पनि किन नल्याएको होला, मेरो यहाँ जेरी र पुरी मात्रै छ, तरकारी छैन भन्दै ठुलो मम्मीले। गर्मी हाई। यहाँ चाहिँ पुरा यस्तो खतरा पाराले यहाँ भतेरो भइरहेछ नि। अब हामी चाहिँ लाग्यौँ घरतिर, हामी चाहिँ कति धेरै खाइसक्यौँ। आया पेट पनि दुखिसकेछ नि होइन। हाम्रो ठुलो मम्मीले हेर्न त्यहाँ चाहिँ उभिनु नसकेर भित्ता समातेर। घर चाहिँ हाम्रो कस्तो पूजा चलिरहेछ म हजुरहरूलाई देखाइदिन्छु साथीहरू। ठुलो मम्मी चाहिँ फर्किहाल्ने रे रामपुर, हो नि त ठुलो मम्मी?
कुन बेला जान्छ?
अब हामी पनि जाने हो, 2 2:30 मात्रै गयो भने ठिकै हुन्छ क्या।
दुई त एक त बजी भ्याएपछि 1 बजेर कति मिनट गयो।
अब एकछिन आधी घन्टा 1 घन्टा बस्ने अनि जाने हो क्या, अनि त ठिकै हुन्छ क्या।
तँलाई मैले
के
आमालाई तँलाई 1 घन्टा भयो भने हर्ष दिन्छु।
ल दिएको भाग लैदियो हो क्या।
त्यहाँ दिएको त्यो त्यही सिलौटेले हो कि मगाएको।
ल्याउन पठाएको।
घर देखाइदियो घर। यहाँ चाहिँ पहिल्यैबाट यो हरियो फुल त यस्तो छपक्कै फलाउँथ्यो। टक्क लाएर यहाँनिर हाम्रो घर। ए नक्क्याले पनि त्यहाँ देखाइदिनु चौरासी पूजा नाक्केमा हाल्यो भन्छ। बोल्न त नि बोल्न। यिनीहरूले कानो झ्यामै रातै टिका बुवा हान्ने रे। यहाँ हाम्रो बज्यैको यहाँ चाहिँ पूजा भ्याइयो।
भ्याएको छैन, 4 बजे बाल्ने अरे लाखबत्ती।
ए फेरि ए ल ल ल। यहाँ चाहिँ
खै कलाई नआइसी चलाउँदा कलाई नराली।
ल आमा आमाले भिडियो बनाएको क्या। यहाँ चाहिँ हिजै यहाँ चाहिँ हिजैबाट बारेको यो सबै कति धेरै बेर लाग्यो भन्दै थियो पुसाइ ए ठुलो बाबाले। हामी चाहिँ खायौँ, अब टक्क लाएर एकछिन बस्ने अनि घरतर्फ लाग्ने हो साथीहरू। एकछिन चाहिँ यहाँ चाहिँ कति आनन्द आनन्द शीतलो छ है। त्यहाँ फुप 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 तातेर ए प्रभु। मुखै चुटे छैन त्यत्तिकै आएको। अब एकछिनमा मुख खोकाल्ने नि हो। हाम्रो बज्र चाहिँ त्यहाँ बज्र चाहिँ टिका नि लगाइदिएछ। यो चाहिँ अब लाखबत्ती चाहिँ अहिले एकछिनमा बाल्ने अरे।
ल सर, ल
आइज नि यता फुल देखाइदिउँ। यहाँ चाहिँ पहिल्यैबाट खतरा फुलहरू रोप्थ्यो कि हेर्न, झम्म झम्म लाएर तिनवटा चारवटा फुल त पहिल्यैबाट लटरम्मै। पिँडालु त हरेक धेरै रहेछ त यहाँ त। हजुरहरूलाई यहाँ माथिको दृश्य देखाइन्छु। यो मेरो ड्रोन सट मेरो। म यहाँ माथिबाट ड्रोन सट हानिदिउँ। ल ल, फुलको केही कमी छैन यहाँ। यहाँ नाकको थान्ने रहेछ। हो नि, फुल त फेरि पहिल्यैबाट हरियो लाउने त। आहा कति राम्रो टोइलेट वासरुम बाथरुम हेर त। उही उही यति भयो के चाहियो त नि सन। गाउँतिर एकदम अलिक दुःख भने टोइलेटको त नि, टोइलेट पाएन भने मान्छे कम दुःख पाउँछन्। यहाँ कति अमिलो फल्थ्यो नि। यहाँ कति धेरै दाउरा रहेछ। हेर्न यहाँ फुल रोपेको कति मजाले। बाफरे, यो फुल त मेरो घरभन्दा धेरै यार फुल त। पहिलाको हाम्रो भुपु टोइलेट पनि रहेछ। पहिलाको यस्तो थिएन, अनि हामी टोइलेट आयो भने धेरै आउँथ्यो, अनि साथी बोकेर आउनु पर्थ्यो क्या डराएर। यहाँ कति फुल रोपेर रहेछ, कति आराम छ। ऊ यता हो फेरि पाल्पा। अब पाल्पा होइन नि रामपुर जाने बाटोहरूदेखि लिएर फुल त ट्याक्क लाएर अनि कति राम्रो फुल।
ए यहाँ लड्यो भए त कस्तो खतरा कन्टेन्ट बन्थ्यो यार। यहीँ बस्ने ल गाइज, भन्नु को राम्रो अनि को गोरो छ।
रियलमा दियो भने तर्सिन्छ दुइटालाई।
तँलाई दियो भने तर्सिन्छ, मलाई दियो भने तर्सिन्न। किन? आया कितना कितना ठन्डा अरे। ला शीतलो छ, त्यस्तो शीतलो त खोज्न कहीँ जानै पर्दैन, यतै आउनुहोस्। आया धेरै भयो।
भिडियो गर्ने मान्छे यहाँ।
आउनु बस्नु हजुर पनि। मेरो खानुभयो त?
अहिले खानुहुन्न क्या हामीले।
के हो पूजा सकेर? हो बिचरा भोक लाग्छ होला है। छिटो ल्याऊ, के के दिन लाग्छ?
यो एउटा बाह्र भएको मम्मीलाई दिए है।
ल
अनि तल सेलो दिएर
एउटा आमा एउटा दियो है, पाँचवटा छ है।
खै त दिदीको?
यो यी बबुटालाई।
हो कति सानो
बन्डा तिनवटा छ ठुल्ठुलो।
ल यहाँ।
हो सामान केमा लाने हो?
बाबुले झोलामा हाल्यो।
अनि एउटा
यो त एउटा यस्तो उसमा हाल्यो।
डिक्कीमा हाल।
तेरो झोलामा हाल के यो?
ल होइन अट्छ कि अर्को झोलामा कख्याउने होइन, अगाडि बस्छ।
कख्याउने के यसलाई फेरि?
अगाडि माकाले क्या
कखायो भने खुट्टै भाँचिन्छ।
हट नि। राम्ररी जाऊ है।
ल ल खै यता आउनु त। कति नाच्यो त नि हजुर?
एक खेप जा।
नाच्नु जाने होइन, नाच्नु जाने होइन?
म त यहाँ भ्याएको छैन।
ए ल अहिले राति नाच्ने है।
ल।
कि नाच्ने भए जाऊँ हिँड्नु।
ल ल ल ल राम्ररी जाऊ, राम्ररी जाऊ।
ल हजुर कतिखेर जाने?
म त 4 बजी गाडी आइपुग्छ भनेको छ।
गङ्गा दिदीलाई फोन गर है।
ल।
म त पुगेँ दिदी भन है।
अँ ल।
बबिटालाई बोला है, आएको हुने ठाउँमा।
नजाने त्यसको घर छोडिदिन्छु कि मैले।
ए के छ?
अँ।
ए ल ल ल ल ल।
अहिले के परै हो नलैसम्म त हेर तेरो सामान मैले ल्याइदियो। लैजा कि लैजा रे कि लान्छु म।
बाबु र रानी स्कुटी।
काटिहाल्यौ हजुर।
सुवामे।
ल ल राम्ररी गएर यता सुन त।
अझ गयो।
गङ्गालाई फोन गर है, पुग्यो भनेर है। मम्मीलाई के दियो है।
ल पुगेर नि फर्किआयो।
गएपछि।
ल साथीहरू हामी चाहिँ चल्दिएको। See you in Khairenta. Bye.
यहाँबाट उरो होला।
साथीहरू, हामी चाहिँ म चाहिँ खतरा नाचेँ यहाँ। म नाचेको देखेर जबरजस्ती नचाएर यहाँ म नाचेर नि यहाँ थकित भइसक्यो। अब म र मेरो भाइ चाहिँ अब खैरेनीतर्फ जान लाग्यो। आउँदा चाहिँ मैले चलाएँ, अब यसले चलाउँछ अरे। त्यहाँ बिस्तारै पिच रोडमा हिँडाले जस्तै हिँडाल्ने। ल, हामी चाहिँ निस्केको, घरबाट चाहिँ बिदा गरिसक्यौँ। सो यसो रमाइलो गरिदिएको क्या। ल, हामी चाहिँ निस्केको, अब ढिलो नगरिकन। गङ्गा दिदी हजुरको थेराउने हो, हामी त अब घर जान लाग्यो। यहीँबाट भन्नु पऱ्यो। ल, बाई बाई र राम्रोसँग आउनु। म चाहिँ यहाँ आएर पनि खाएर पनि नाचेर पनि घर जान लागिसकेको। ओके, अब चाहिँ हिँडेको। यहाँ चाहिँ कोसेली टक्क आइपुगेर यहाँ फेरि भैँसीले झैँ खाएर बसिरहेको छ। जान्टु यसले धर खाएको अझै सेलरोटी। यहाँ अर्सा, यहाँ गाउँको केरा, यहाँ स्याउ रोटी।
साबुनले कस्तो मजा नाचिन्छ।
यो चाहिँ उता झ्यामीले पठाइदिनु भएको गाउँबाट। अब म चाहिँ मेरो कोसेली फेरि यहाँ छ, यो एउटा पाकेको मेवा रहेछ। कति राम्रो डल्लो फलेको है बाबा है मेवा। अनि यहाँ चाहिँ साग, यो साग हाम्रो मम्मीहरूलाई, हाम्रो घर परिवार सबैलाई एकदमै मन परिरहेको थियो। आया कसम यार, चाकु अड्डेर बाँच्यो कि क्या। खेतर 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 गरेर आउँदा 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 हैरानै भयो। धुलो त यस्तो जस रमाइलो चाहिँ एकदमै रमाइलो थियो। बाजा उस्तै, मान्छेहरू उस्तै है। त्यहाँ त्यता हाम्रो घर के मेरो बाबाको गाउँको निमाहरू सबैहरू आउनुभएको थियो। अनि सबैसँग भेटेँ, रमाइलो भयो है। अनि कति पछि बज्यूलाई पनि देखेँ। पहिला यहीँ पोखरा बगर बस्दा चाहिँ मैले हरिप देखेको नि त, अलि भेटिरहेको थियो। अनि अहिले चाहिँ धेरै पछि म त काठीकोट त लगभग 6-7 वर्षपछि नै गयो होला। रमाइलो छ ठाउँ, बाटो चाहिँ एकदमै खोस्टा छ। त्यो बाटो सम्झ्यो भने त मलाई त यस्तो हुन्छ क्या, धुलो उत्तिकै, बाटो धुलै भए पनि त्यो खेतर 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 नभए हुन्थ्यो नि त। यति घेतर घेतर यति घेतर घेतर यो पर्व कुरै नगरौँ लास्टै। जस जाँदा चाहिँ मैले चलाएँ, आउँदा चाहिँ भाइले चलायो। कपाल चाहिँ यहाँ धुलोले लट्टा बाक्लो पनि भइसक्यो होला। सो अब चाहिँ म यो साग अनि मेवा अनि मेरो पाहुर स्याउ सुन्तला रोटी मलाई पनि पठाइदिनु भयो माथि ठुलो मम्मीले गाउँबाट। अनि सो अब म त्यो लिएर चाहिँ घरतर्फ फर्किन्छु। अब चाहिँ ढिलो नगरिकन जानु पर्ला। अनि त्यही नै हो, फेरि पनि नयाँ नयाँ भ्लगमा नयाँ नयाँ भ्लग लिएर आउनेछु। ए अब चाहिँ म छिटै खैरेनी आउँछु होला, किन भन्दा एन्जलहरूको छुट्टी भयो नि त मम्मी।
कहिले आउनु? भोलि पर्सि।
भोलि आइतबारतिर आउनु पर्ला कि? आज के बार हो?
बिहिबार।
शुक्रबार, शनिबार, आइतबार। अनि एक हप्ता बसेर जान्छु हुन्न?
एक महिना बसे पनि बस कसले।
हजुरको सियान नातिनीको त आज स्कुल गए कि रे?
आज पनि
छुट्टी छैन कि त्यसको त, त्यसलाई त त्यत्तिकै लिएर आउने हो।
ए
सो अब चाहिँ म पोखरातर्फ लाग्छु। अनि फेरि फेरि
मेरो जिन्तीलाई हेरिदिनु भगवान्।
के भगवान्
मेरो जिन्ती ल मेरो दुखेको हात चाटे।
सन्चो हुन्छ अब छु मन्तर। ल अब फेरि फेरि नयाँ भ्लगमा हेरौँला, भेटौँला होइन साथीहरू। ल ल, भ्लग भनेको ढिलो चाँडो आइरहेको छ, सबैजनाले माया गर्नुहोला। अब चाहिँ म यतै बस्छु होला है त साथीहरू। यतै आउँछु कि म अलि दिनमा, एक दुई दिनमा। अन्त मेरो नानीहरूले कति दिमाग खान्छ मेरो।
तर
ल ल है त साथीहरू, बाई बाई। नयाँ भ्लगमा अनि फेरि भेट्नुपर्छ। अब त के भ्लग होला र, तर हुनसक्छ कुछ होइन। ल गएको ल म, बाई बाई। अनि see you in next video.
Bye bye.
सबैजनाले हेर्नु होला मेरो मम्मीको प्रगति।